राजनीतिक वातावरण चाहिँ एकदम गरमागरम छ। हाम्रो कमरेडहरूमा एउटा ठुलो जिज्ञासा, कौतूहलता, थोरै थोरै भए, थोरै थोरै आशा एउटा अनुहारमा देखिन्छ यहाँ भन्नुहोस् न, हलमा यसो हेर्दाखेरि होइन, यो चाहिँ प्रष्ट देखिन्छ र यसले हामी सबैलाई एकदमै आकर्षित पनि गरेको छ र हामीलाई उद्वेलित पनि गरेको छ। हामी एउटा लडाइँको मोर्चामा भाग लिँदैछौँ, सङ्घर्षमा हामी चाहिँ प्रवेश गर्दैछौँ र प्राय हाम्रो जीवनका अनुभूतिहरू छन् कमरेडहरू, सबै सङ्घर्षको मुखमा पुग्दाखेरि यस्तो अनुभूति हुन्छ। पहिला पहिला हामी रेडमा जाँदाखेरि, लडाइँमा जाँदाखेरि एउटा भीषण तयारी चल्थ्यो कि जब हामी चाहिँ हजारौँ जनमुक्ति सेना र योद्धाहरू जम्मा हुन्थ्यौँ, तिनीहरूको जीवनमा एउटा उद्वेलना देखा पर्थ्यो भन्नुहोस् न, छङ्ग। उनीहरूको दिमागमा, आँखामा एउटा विजयको सपना पनि हुन्थ्यो, तिनीहरूको एउटा अनुहारमा थुप्रा खालका चाहिँ जिज्ञासाहरू पनि हुन्थे र एक प्रकारको नेपाली राजनीतिमा अहिले हामी क्रान्तिकारीहरूको सामु निर्वाचन त्यस्तै एउटा सङ्घर्षको मोर्चाको रूपमा देखा परेको छ र मुखमै आइसकेपछि हामी सबै एउटा तरङ्गित जस्तो, उद्वेलित जस्तो एउटा सपनासहित यहाँ सहभागी छौँ र देशैभरि हामी सहभागी भइरहेका छौँ। त यो मोर्चामा चाहिँ पार्टीले विभिन्न ठाउँबाट हामी सङ्घर्ष गर्दैछौँ। त्यसमध्येमा अग्रभागमा बसेर नेतृत्व गर्ने जिम्मा यहाँ अघि हामीले परिचय पनि बनायौँ, माइला लामादेखि लिएर हामी सबै यहाँ जति पनि सायद कतिवटा निर्वाचन क्षेत्र छ हाम्रो यहाँ बागमती हो, तल चितवन र मकवानपुर छोडेर अरू सबै जिल्लाको उम्मेदवार कमरेडहरू अनि समानुपातिकका प्रत्यक्षका हामी सहभागी बन्यौँ र सँगसँगै अभियानमा डट्ने हामी जिल्लाका कार्यालयसम्मका र अलिकति मोर्चाका साथीहरू यहाँ उपस्थित छौँ। म सबभन्दा पहिले यो मोर्चामा नेतृत्व गर्ने उम्मेदवार कमरेडहरू, विशेष त प्रत्यक्षमा जाने कमरेडहरू जसरी चाहिँ उत्साहका साथ यहाँ सहभागी बनिरहनु भएको छ, समानुपातिकका उम्मेदवारहरू, म तपाईँहरू सबैलाई अग्रिम एउटा शुभकामना व्यक्त गर्न चाहन्छु कमरेडहरू। दोस्रो कुरा कि यहाँ यो चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने एउटा बहस थियो। अहिले एकदमै टुङ्गो लागिसक्यो भन्ने त अझै पनि मान्छेको काठमाडौँमा हेऱ्यो भने चाहिँ तरङ्ग नै छ। यो एक फागुन 21 आउँछ कि आउँदैन, आउँछ भने कसरी आउँछ होइन, अथवा आउँदैन भने के हुन सक्छ भन्ने कुरा बहसहरू अहिले कोही अलिकति भूमिगत ढङ्गले, कोही खुल्ला ढङ्गले, बुद्धिजीवी स्तरमा, नागरिक स्तरमा, विभिन्न राज्यका निकायमा अहिले पनि एउटा विभिन्न छलफलहरू चलिरहेको हामी प्रष्ट देख्छौँ कमरेड, त्यो छ। त हामी फेरि त्यही बिचमा चाहिँ के गर्ने, हाम्रो पार्टीले पनि भाग लिने कि नलिने, सहभागी बन्ने कि नबन्ने भन्नेको हुँदै हुँदै अहिले चाहिँ हामी एउटा नेतृत्व सहित चाहिँ सहभागी बन्ने, महासचिव सहित चाहिँ जनतासहित पार्टीमा रहने र चुनावमा त लाग्ने नै हुन्छ, सबै जाने नै हुन्छ, पार्टीले भाग लिने नै हुन्छ, तर प्रत्यक्ष उम्मेदवार दिएर चाहिँ जाने कि नजाने भन्ने सन्दर्भमा कार्य विभाजन गरेर हामी यहाँ उपस्थित छौँ। त कमरेडहरू, नीतिगत ढङ्गले त हामीले 1.5 वर्ष अगाडि नै टुङ्गाएको हो, तर प्रत्यक्ष अब ठ्याक्कै अब अगाडि आइसकेको तिथिमितिको हिसाबले चाहिँ अहिले के गर्ने भन्ने कुरा एकदम यो चाहिँ कस्तो उतार चढावपूर्ण भयो भन्नुहोस् न। हामी चाहिँ एउटा स्पष्ट दृष्टिकोणसहित नै जान चाहन्थ्यौँ, तर राज्य र जनताको बिचको सङ्घर्ष, यहाँ तपाईँको विभिन्न शक्ति केन्द्रहरूको बिचको लुछाचुडी, हस्तक्षेप, ध्रुवीकरण, तानातान र त्यसपछि हाम्रो पार्टी र राज्यको बिचको पनि सङ्घर्ष, यो तिन चारवटा सङ्घर्ष अहिले देखा पर्यो भन्नुहोस् न। त्यसले गर्दाखेरि निर्णयहरू चाहिँ एकदमै सङ्क्रमणकालीन तरिकाले गर्नुपर्ने, घरि आज यताबाट सोच्नुपर्ने, घरि उताबाट सोच्नुपर्नेको बिचबाट हामी यो ठाउँमा आइपुगेका छौँ। यसले के देखाउँछ त भन्दाखेरि नेपाल राज्य नै एउटा सङ्क्रमणमा छ, एउटा बहस चलिरहेको छ क्या, ठुला ठुला सङ्घर्षहरू चलिरहेको छ भन्नुहोस् न। एउटा राज्य त छ नेपालमा, तर त्यो सफलतापूर्वक चल्न सकेको छैन। एउटा राज्य छ, सत्ता छ एउटा, त्यो सत्तामा सङ्कट छ के, यो सबैको सङ्कट होइन, यो एउटा राज्य सत्ताको क्राइसिस छ, जसलाई हामीले दलाल पुँजीवाद भनेका छौँ, दलाल पुँजीवादी राज्य सत्ता भनेका छौँ। त्यो राज्य सत्ता नेपालमा जबरजस्त लादिएको छ, चल्न त चलेको छ, तर त्यो सफल ढङ्गले चलेको छैन, सङ्कटमा छ भन्नुहोस् न। अर्को राज्य सत्ताले त्योमा हस्तक्षेप गर्ने प्रयत्न गर्दैछ, जसलाई हामीले समाजवादी राज्य सत्ता भनेका छौँ, नेपाली विशेषताको समाजवादी राज्य सत्ता भनेका छौँ। त्यो राज्य सत्ताले दलाल पुँजीवादी राज्य सत्तामाथि हैन, विजय प्राप्त गर्न चाहन्छ, तर त्यो सुसङ्गठित प्रकारले विजयतिर अझै पनि मान्छेलाई विश्वस्त हुने गरी गइरहेको छैन। एक प्रकारले नेपालको राजनीति चाहिँ सङ्क्रमणमा गुज्रिरहेको छ। एउटा सङ्कट देखा परेको छ र एउटा निकासको निम्ति सङ्घर्ष चलिरहेको छ। जब सङ्कट र सङ्घर्ष चलिरहन्छ भने त्यहाँ कोही पनि राजनीतिक शक्तिहरू शान्त ढङ्गले बस्न सक्दैन, कोही पनि नेताहरू शान्त ढङ्गले बस्न सक्दैन। पार्टी, आन्दोलन, त्यसपछि जनता, नागरिक सबै नै के हुन्छ भने एकदमै हरदम गतिमा रहन्छन् र लगातार तपाईँको त्यहाँ परिवर्तनहरू, हेरफेरहरू भइरहन्छन् र त्यसकै बिचबाट चिजहरू अगाडि बढ्ने हो। आज हामी त्यही देख्छौँ कमरेडहरू। तपाईँ हामीले प्रष्ट हेऱ्यौँ भने यहाँ चाहिँ भीषण सङ्घर्षहरू टक्राइरहेको छ। पुरानो सत्ता र नयाँ सत्ताको सङ्घर्ष छ। पुरानो सत्ता अस्तित्वमा छ, नयाँ सत्ताले चाहिँ त्यसलाई विजय हासिल गर्न सकेको छैन। पुरानो सत्ता चल्न खोजी गरेको छ, सङ्कटमा छ, तर नयाँ सत्ता चाहिँ जनताले देख्ने गरी सफलतापूर्वक अगाडि आउने वातावरण बनिरहेको छैन। हामी सबै राजनीतिक प्रतिनिधिहरू त्यही भित्र हामी छौँ। नेपालको श्रमिक वर्गले चाहिँ आफ्नो सत्ता चाहन्छ, शासक वर्गले अनेकौँ षड्यन्त्र गरेर पुरानो सत्तालाई चाहिँ संरक्षण गर्न खोजिरहेछ। हामी जनताकै प्रतिनिधिहरू हौँ। हामी श्रमिक वर्ग जनताको प्रतिनिधिको हिसाबले हामीले नयाँ सत्ताको नेतृत्व गर्न खोजिरहेका छौँ र पुरानो सत्ताका प्रतिनिधिहरूले यो नेतृत्व, यो शक्तिको विरुद्धमा अनेकौँ घेराबन्दी र षड्यन्त्रहरू गरिरहेको छ। पुरानो सत्ताभित्र पनि विभिन्न खालका प्रवृत्तिहरू छन्। तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ एउटा कस्तो छ भने एकदमै कट्टर खालका चाहिँ दलाल पुँजीपतिहरू छन्, जसले तिनीहरूले सत्तालाई आफ्नो हातमा राख्न चाहन्छन्। केही चाहिँ उदारवादी खालका चाहिँ प्रतिनिधिहरू छन्, केही त्यहाँ तपाईँको समाजवादी खालका प्रतिनिधिहरू पनि छन्। त्यहाँ पनि लडाइँ छ फेरि। सत्तामा बसेका या सत्तालाई नियन्त्रणमा लिन चाहने त्यही अहिलेकै सत्ताभित्र पनि विभिन्न प्रवृत्तिहरू त्यहाँ छन्। र अहिले एक प्रकारले भन्नुभयो भने पुरानो सत्ता सङ्कटमा जाँदाखेरि त्यहाँभित्रका टकरावहरू पनि नयाँ नयाँ ढङ्गले देखा परेका छन्। जेनजी विद्रोह त्यसकै एउटा परिणाम थियो। जेनजी विद्रोहले ल्याउन खोजेको के हो भन्ने कुरा अहिले पनि स्पष्ट भएको छैन। जेनजीहरूले सत्तामा राखेका केही कुराहरू चाहिँ देखिन्छन् जो जनताको पक्षमा छन् बाहिर हेर्नुभयो भने, तर जेनजीले त्यो तपाईँको मुद्दा उठाइरहँदाखेरि त्यसले कस्तो सत्ताबाट ती समाधान खोजेको हो, कस्तो सत्ता लिएर उसले भनेका मागहरू पुरा गर्न खोजेको हो भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट छैन। किनकि जेनजी भित्रबाट के भइरहेको छ त भन्दाखेरि अहिले भइरहेको सत्ताभन्दा पनि पश्चगामी सत्ता जन्माउने प्रयत्न पनि भइरहेको छ। अहिलेको सत्तामा दलाल पुँजीपतिहरूलाई निर्मम प्रकारले तपाईँको चाहिँ के अरे उपस्थित गराउने र तिनीहरूले पुरै सत्तालाई कब्जा गर्ने पनि चलिरहेको छ। यसलाई सुधार गरेर अगाडि लानेतिर पनि चलिरहेको छ। केपी ओलीको सरकार थियो, त्यो के थियो भन्ने कुरा एउटा बहस छ। त्यसको विरुद्धमा भएको जेनजी विद्रोह हैन प्रस्तावको हिसाबले जस्तो देखिन्थ्यो, सत्ताको हिसाबले के हो भन्ने कुरा त्यो प्रश्न देखिँदैन हैन। जस्तो कि जेनजीहरूले माग राखे, जेनजीहरूले भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ हैन, भ्रष्टहरूलाई चाहिँ सजाय दिनुपर्छ भन्ने राखे, जो हामीले पनि राखेका कुरा थियौँ। यताबाट सर्वहारा वर्गले या क्रान्तिकारी शक्तिले पनि हामीले लगातार 12 वर्षदेखि लडेकै हो नि, त्यो कुरा जेनजीहरूले पनि उठाए, माग त सही हो। जेनजीहरूले अर्को कुरा पनि उठाए कि तपाईँको चाहिँ संविधान पुनर्लेखन हुनुपर्छ, नयाँ संविधान बन्नुपर्छ। हामीले भनेकै कुरा त्यही हो, 12 वर्ष अगाडि हामी लडेको कुरै त्यही छ, त्यो पनि मिल्यो। अनि उनीहरूले भने कि राज्यको पुनर्संरचना हुनुपर्छ, हामीले भनिराखेकै छौँ राज्यको पुनर्संरचना हुनुपर्छ, तर राज्यको पुनर्संरचना नयाँ संविधानभित्र के कुरा लेख्ने हो? हामीले भनेको कुरा र जेनजीले उठाएको कुरा या जेनजीको भित्रबाट अरूहरूले भन्नु खोजेको कुरा एउटै हो कि होइन? राज्यको पुनर्संरचना भनेको हामीले भनेको समाजवादतिर लैजाने गरी हाम्रो पुनर्संरचना हो हैन। नेकपा माओवादीले हिजो नेकपाले र आज नेकपा माओवादीले भनेको राज्यको पुनर्संरचना भनेको यो दलालहरूको हातबाट खोसेर श्रमिक जनताको हातमा सत्ता लाने पुनर्संरचना भनेको हामीले भनेको त के हो भन्नुहुन्छ भने अहिले विदेशीहरूको यति धेरै घुसपैठ भयो नेपालको राज्य सत्तामा, राज्य सत्ताका अङ्गहरूमा निर्लज्ज खालका दलालहरू देखिँदैछन् नि त दैनिक ढङ्गले। प्रशासनमा दलालहरू देखा परे, कर्मचारी तन्त्रमा दलालहरू देखा परे, राजनीतिक संयन्त्रहरूमा दलालहरू देखा परे, उनका विभिन्न निकाय आयोगहरूमा चाहिँ दलालहरू देखा परे, न्यायालयहरूमा दलालहरू देखा परे, सबैतिर देखियो नि त। सम्भवतः सुरक्षा निकायमा पनि दलालहरूको घुसपैठ हुन प्रयत्न गर्दैछन् उनीहरू हैन। यिनीहरूले फर्काउन खोजेको, लान खोजेको राज्यको पुनर्संरचना के हो? हामीले भनेको राज्यको पुनर्संरचना के हो? अनि जेनजीले भनेको पुनर्संरचना के हो? नव युवाहरूले गरिरहेको आन्दोलनको सार्थत्व के हो? नेपाली जनतालाई अझै पनि यो कुरा राम्रोसँग स्पष्ट बन्न सकेको छैन। हाम्रो आशा छ कि अहिले जेनजीका प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि सम्भवतः हामीले सोचेको र उनीहरूले सोचेको टाइपको चाहिँ देखिन्छ। उनीहरूले राज्य प्रगतिशील हुनुपर्छ, उनीहरूले राज्य चाहिँ जनताको हुनुपर्छ, जनताका विषयहरूलाई सम्बोधन गर्ने हुनुपर्छ भनिरहेको बेलामा कमरेडहरू लगभग लगभग त्यसको नामाङ्कन गर्ने बारेमा हामीले नेपाली विशेषताको समाजवाद या समाजवाद या समाजवादमा नयाँ खालका चाहिँ विशेषताहरू हामीले यो चाहिँ स्पष्ट ढङ्गले भनेका छौँ। तर जेनजीहरूले त्यो कुरा स्पष्ट गरेका छैनन्। उनीहरूलाई तपाईँको संविधान लेख्न दिइयो भने संविधानमा के कुरा लेखिनेछ, या तपाईँको चाहिँ राज्यको पुनर्संरचना गर्न दिइयो भने हैन जेनजीका प्रतिनिधिहरू आउलान्, भोलि कति आएका छन्, भोलि अरू आउलान्, त उनीहरूले कस्तो खालको राज्य बनाउनेछन् भन्ने कुरा उनीहरूले अझै पनि स्पष्ट गर्न सकेका छैनन्। त्यसले के देखाउँछ त भन्दाखेरि नेपालको राज्य सत्ताको सङ्क्रमणबाट, सङ्कटबाट को को तत्त्वहरूले फाइदा उठाउन खोजेका छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ के। त्यो राज्यको पुनर्संरचना भनेको चाहिँ अहिलेको भन्दा पनि झन् खराब बनाउन खोजेको हो, सङ्घीयतालाई फाल्न खोजेको हो, या समावेशी समानुपातिकलाई फाल्न खोजेको हो, या तपाईँको वर्ग जाति लिङ्गको प्रतिनिधित्वलाई झन् समाप्त पार्न खोजेको हो, योभन्दा पनि पछाडि हटाउन खोजेको हो, या तपाईँको विदेशी शक्तिको आडमा नेपाललाई चाहिँ चलाउन खोजेको हो, या दलालहरूले राज्य सत्ता र सम्पूर्ण संयन्त्रहरू कब्जा गर्न चाहेको हो, के हो? त्यो पनि हुन सक्छ नि। राज्यको पुनर्संरचना भन्नाले त्यस्तो पनि हुन सक्छ। त्यो कसैले अहिले खोलेको छैन, तर खोल्दै जाँदाखेरि त्यो पनि हुन सक्छ नि। तर हामीले भनेको पुनर्संरचना त्यो त होइन नि। हामीले भनेको त के हो भन्नुहुन्छ नि, अग्राधिकार सहितको समाजवादी सङ्घीयतामा देशलाई लाने भनेको हाम्रो त स्पष्ट छ नि, सायद तपाईँहरू सबैले हेरि नै सक्नुभएको छ। केन्द्रीय समितिबाट हामीले बकाइदा पास के गरेका छौँ भने हामीले भनेको राज्यको पुनर्संरचना के हो भन्ने कुरा हामीले लेखेका छौँ। राज्यको अनि संविधानको पुनर्लेखन भनेको के हो भन्ने कुरा हामीले स्पष्ट ढङ्गले भनेका छौँ। अहिले हाम्रो चुनावको एजेन्डा के हुन्, प्रस्तावहरू के हुन् भन्दाखेरि हाम्रो प्रस्ताव, सरकार यदि तपाईँको चुनाव नहुने हो भने त्योभन्दा अगाडि यो सरकार जो बन्यो यो सरकार चाहिँ वैध खालको सरकार होइन। यो सरकार आन्दोलनको भावना अनुसार पनि बनेको छैन र यो सरकार संविधान अनुसार पनि बनेको छैन भने यो बीचबाट जसरी लिएर थोपरियो नि यस्तो सरकार होइन। हामीले चाहेको चाहिँ सङ्घर्ष गरेका राजनीतिक शक्तिहरू सहितको सरकार हो हामीले भनेको, होइन? नेकपा माओवादी सहितको सरकार हो हामीले भनेको, होइन? जति पनि तपाईँको आन्दोलनकारी शक्तिहरू छन् उनीहरू सहित, उनीहरूको प्रतिनिधि सहितको चाहिँ अन्तरिम सरकार हामीले भनेको, त्यसलाई हामीले सर्वपक्षीय अन्तरिम सरकार भनेर हामीले भनेका छौँ। भन्नुहोस् न, त्यो प्रस्ताव आजसम्म पनि हाम्रो कायम छ, होइन? चुनाव नहुँदासम्म पनि हाम्रो कायम हुनेछ। वास्तविक चुनाव गर्ने हो भने निष्पक्ष खालको राजनीतिक चरित्रको जनताका विषयहरूलाई उठाउन सक्ने सरकार चाहिन्छ नेपालमा। हामीले यो भनेर अहिलेसम्म हामीले भनिराखेका छौँ र काठमाडौँमा हामीले प्रदर्शन पनि गऱ्यौँ। कार्तिक 20 गते हामीले सभा गऱ्यौँ, तपाईँ हामीले सबैले हेरेर सडकमा हामीले नारा लगाएका छौँ। अहिले तपाईँ हामीले एउटा अभियान देशभरि चलायौँ, हाम्रा युवा कमरेडहरू देशभरि जानुभयो र फर्किनुभयो, होइन? पूर्व पश्चिम राजमार्गमा चाहिँ लगभग 45वटा कार्यक्रमहरू हाम्रो सम्पन्न भएको छ, होइन? उपत्यकामा, त्यसपछि बागमतीभरिका प्रायः सबै जिल्लामा कमरेडहरू गएर आउनुभयो। त्यहाँ सुझाव हामीले सुनेर फर्केका छौँ र हाम्रो दृष्टिकोण के हो भन्ने कुरा हामीले त्यहाँ राखेका छौँ। अनि हामीले भनेका छौँ संविधानको संशोधन र पुनर्लेखन। त्यो भनेको के हो भन्दाखेरि संविधानमा एउटा केही यस्ता व्यवस्थाहरू गर्नुपर्छ जसले नेपालका राज्यका सबै निकायहरूमा जनताको प्रतिनिधित्व हुने कुरा सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो छ, होइन? यहाँको प्रशासनिक यन्त्र, यहाँको कानुनी संरचना, यहाँको सुरक्षा संरचना, यहाँको तपाईँको अन्य आयोगहरू, संवैधानिक आयोगहरू, अनि जति पनि छन् राज्यका अङ्गहरू, ती सबै अङ्गमा जनताको प्रतिनिधित्व हुने खालको चाहिँ संविधान लेखिनुपर्छ, होइन? नेपालको वर्ग, जाति, क्षेत्र, लिङ्ग यी सबैलाई समानुपातिक ढङ्गले सहभागी बनाउने खालको संविधान लेखिनुपर्छ भन्ने त्यो हामीले संविधानको पुनर्लेखन भनेको। अनि त्यो लेखिसकेपछि अनि हामीले निर्वाचन गर्ने सम्भव हुन्छ भने, होइन, कार्यकारी प्रमुखको निर्वाचन चाहिँ जनताबाट गर्ने भन्ने हाम्रो प्रस्ताव छ, होइन? प्रधानमन्त्री हुन्छ या तपाईँको राष्ट्रपति हुन्छ, नर्मल्ली सामान्यत राष्ट्रपति भन्ने नै हुन्छ। राष्ट्रपति हुन्छ भने डाइरेक्ट जनताले चुन्ने खालको चाहिँ निर्वाचन प्रणाली होस्, त्यहाँ पार्टीले प्रतिस्पर्धा गर्छ र त्यहाँबाट हामी जो देशको सेवा गर्न चाहन्छौँ। माओवादी, आजको माओवादी यदि प्रत्यक्ष चुनाव भयो, कार्यकारी प्रमुखको चाहिँ प्रत्यक्ष चुनाव भयो भने हामी मजाले आफ्नो प्रस्ताव राखेर प्रतिस्पर्धा गर्छौँ। हामीले भनेको कुरा यो। यसमा त हामी अहिले पनि क्लियर छौँ नि। कैयौँ पत्रकार साथीहरूले भन्छन् कि तपाईँहरूले भन्दाखेरि त प्रधानमन्त्री भयो भने गोरु जस्तो जोतेर काम गर्छु भन्नुभयो, तर तपाईँको जानु भएन नि त भन्ने छ नि। हामीले अहिले हेरिरहेको निर्वाचनबाट होइन, हामीले संविधानको पुनर्लेखन गरेर जनताको अधिकार सुनिश्चित गरिसकेपछि अनि हुने निर्वाचनमा चाहिँ माओवादी आधिकारिक दाबीसहित जाने कुरा सोचेकै छ। यो कुरामा कुनै तलमाथिको कुरा होइन। त्यसकारण कमरेडहरू, संविधानको पुनर्लेखन त्यो र राज्यको पुनर्संरचना भनेको अग्राधिकार सहितको नेपालका जाति, वर्ग, लिङ्गहरूले आफ्नो विशेषतामा केही समय आफ्नै प्रतिनिधि चुन्न पाउने अधिकार सहित अनि बल्ल त्यसपछि गएर राज्य, त्यस्तो राज्य बनाउनुपर्छ जसले हामीले के भनेका छौँ भने अग्राधिकार सहितको समाजवादी सङ्घीय राज्य भनेर हामीले भनेका छौँ। यो कुरा हो। यसमा हामी लाने भनेर भनिसकेपछि हाम्रो चाहिँ।